31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 42, 43, 44, 45, 46, 47, 48, 49, 50 भयो। हान्ने म।
50 बुवा हो क्या।
के हो?
अब सही हान्नु पऱ्यो तपाईँ।
माम माथि जानु, माथि जानु।
खैल्यो त यतिकै हान्ने छ भने
भन्दै जाऊ न
ओइ
खोइ कहाँ गयो?
जिउमा।
तेरो सुन निकालेर राखेको छ साथी।
खोइ केटाहरू? ल आऊ आऊ। हजुर
ट्राफिक नि हुन्छ कि नै?
ट्राफिक हुन्छ हुन्छ।
हुन्छ, म कन्ट्रोल हान्छु है त।
ए जान्दै जान्दैन हेर तिनीहरू। ए थ्यात यिनीहरू
एलोन गयो, एलोन गयो, एलोन गयो।
समातेर समातेर ठोक्नु पऱ्यो, समातेर ठोक्नु पऱ्यो यिनीहरूलाई।
ओइ हजुर समातिने
अँ
यिनीहरूलाई चिप काट्नु पर्यो।
भएन भएन ब्यालेन्स। ए यता हेर राम्रो ठाउँमा के, यता हेर। ए ल गइहाल्यो नि अब। ल ए छोरा डुबे, छोरा छोरा।
ल रामदे, लु लु
ल ल ल यहाँ राखेर छ भने कसले कोदारे
बाउसो र मेरे
केटाहरू यहाँ पानी चढ्न। ए क्या होइन क्या, यहाँ यहीँ हो। ए भएन के।
तिमीहरू सानो सानो जाऊ पहिला, सानो सानो जाऊ।
ल जाऊ ल ल ल बल्ल मिलेर आयो।
खै
गुड, बल्ल राम्रो आयो। यता अलि एकजना, यता यता माथि माथि। ए समात समात समात। बसेकै मिलेन क्या फेरि। को को मरेको आएन केटाले के गर्छ भने सम्झि यार।
त्यस्तो खेल्नु हुँदैन।
बाट हान त भाइ, हेरौँ कस्तो हान्दो रहेछ भाइले। माछा भेट्ने ठाउँमा ल यतै हानिदियो। घर कहाँ भाइको हो र? कहाँ यहाँबाट जाने अब? यहाँबाट ल हान त हेरौँ।
त्यतिकै
अँ हो हो ल यसरी जाल हान्ने चाहिँ माछा पर्न पनि सक्छ नपर्न पनि सक्छ यस्तोमा फेरि खतरा हुनु। ल thank you भाइ।
अब ब्यालेन्स त मिलाउनु पर्यो।
बराबर बस्नु पऱ्यो के सबैजना, कोही यता कोही उता, लास्टमा रमेश के चढ्न जाने?
त्यही मुनि पुगेको म अनि मामालेहरू
हो यसले लडाउने हो फेरि। ए नलडाउन ए तेरि।
टाउको ठोकिने त्यस्तो नगर्न।
नाटक गरेको
हर्क साम्पाङ रे खोइ ढुङ्गा उचाल्ने मान्छे त किन यति जम्मा गर्यो?
हर्कसँगले डिजाइन गरेको।
अनि हर्क साम्पाङको भाइले खोइ त
म हर्क साम्पाङको भाइ, मेरो दाइ हर्क हो। हर्क दाइले चाहिँ यति चाहिँ ढुङ्गा धरानमा
जम्मा गरेछ, पुऱ्याउनु पऱ्यो भनेर।
श्रमदानको लागि दाइले हेर्नुहोस् त्यहाँ
ओहो होइन होला।
ढुङ्गा सङ्कलन गरिरहेको छ।
है है
हर्कसँग हाम्रो
ओ ढुङ्गै हान्यो त यार।
हुने मन्त्री, हाम्रो हर्क सम्मान हुने मन्त्री
हर्क साम्पाङको चाहिँ बिग फ्यान हो, बिग फ्यान हो।
त्यही भएर ल गाडी पठाइदिनु पऱ्यो होइन हर्क साम्पाङले।
अब हर्कले गाडी चाहिँ पठाइदिनु पर्ने।
हर्क सम्मानको बिग फ्यान नेता हुनुहुन्छ उहाँ, हुने होला हाम्रो मन्त्री हुनुहुन्छ।
यति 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 चाहिँ सङ्कलन भइसक्यो।
उहाँबाट श्रमिक गरेर पनि श्रमदान गरेर देश बनाउनु पर्छ भन्ने उहाँको धारणा अनुसार उहाँ आफै श्रमिक हुनुहुन्छ, श्रमिक गरेर श्रमबाटै देश बनाउनु पर्छ भन्ने उहाँ नै हो।
तपाईँले हो धारणा
उहाँ हाम्रो हर्क साम्पाङजीलाई हामी स्वागत गर्न चाहन्छौँ।
ल
हर्क साम्पाङ चाहिँ तपाईँले जुन पार्टी खोले पनि उहाँ चाहिँ एउटा तपाईँको पार्टीमा यहाँ चितवन जिल्लामा क्षेत्र नम्बर 1 मा उहाँ चाहिँ निर्वाचित भएर तपाईँको फुल सपोर्टमा हेर्नु त भर्खरको भर्खर श्रमदानको लागि ढुङ्गा रेडी भइसकेको छ। तपाईँले ट्रकको ट्रक पठाइदिनु। ढुङ्गा हेर्नुहोस् यहाँ लोथर खोलामा ढुङ्गा, हाम्रो चितवनमा कति रहेछ ढुङ्गा, यो सब उहाँ तपाईँकै सभापति तपाईँकै संसदज्यूले चाहिँ ढुङ्गा अहिले भर्खरै अब यसपालि जित्छु भन्ने यति बनाइसकेको छ।
यत्रो जित्छु भनेर यति बनाइसक्यो।
पक्कै पनि तपाईँले जिताउँछ र जित्नुपर्छ भन्ने धारणासहित उहाँ अगाडि बढ्नुभएको छ। यो चाहिँ तपाईँको सफलता होस्। म तपाईँकै घोर सम्मान, तपाईँकै साथी, तपाईँकै पार्टीमा लाग्नुभएका जुन तपाईँको संसदको भाइ, म पनि तपाईँको साथमा छु।
जिन्दाबाद।
जय हर्क साम्पाङ।
जय।